साथी त उतै गफ पो हाँक्न थाल्नुभयो। त्यसरी गर्नुपर्छ, हामी पाल्लै पालो गर्छौँ सबैजना। यसरी साइकलिङ गर्नुपर्छ अनि यतिको साथी चाहिँ हुनुपर्छ भिडियो बनाइदिनुको लागि, होइन? रेडी पार्दै के मान्छे रहेछ, यतिको चाहिँ हुनुपर्छ है साथी।
बिल्ला
छोरी नथिचेको साथीलाई म अब पर्फेक्ट बनाउँछु यत्तिकै खिच्न लाउँदा लाउँदै।
उहाँ एउटा सिस्टर डढाउँदै हुनुहुन्थ्यो, भिडियो भएन छ नि। रेडी गरेको थिएन, मैले त कहीँ खिचिनँ है, मलाई नकराउनु गरेको।
किन पेट पाठेघरको लागि चाहिँ एकदम राम्रो हो। तपाईँहरू सबैजनाले नै गर्न सक्नुहुन्छ, हामी पनि गर्छौँ यसरी जहिले पनि आएर। यो hello guys, good morning, welcome back to my channel. आज चाहिँ धेरै दिनपछि पानी परेर एकदमै शीतल भएको छ। झन्डै झन्डै 3-4 दिन त 35, 36 को सेरोफेरोमा कुदेर टेम्परेचर पनि झन्डै मार्न लागेको थियो। बल्ल हिजो पानी परेर अलिक फ्रेस भएको छ। मौसम पनि यस्तो राम्रो, हेर्नुहोस् त पानी परेपछि कति शीतल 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 भएको छ। अब अनि त्यही अहिले 5 बजेर कति मिनट गयो भने 18 मिनट। म चाहिँ मर्निङ वाक जान लागेको, तर अहिलेको समयमा चाहिँ 5 बजे त यति उज्यालो हुन्छ। पछि विन्टरमा मात्रै हो अलिक 7 बजेसम्म अँध्यारो हुने, अहिले त 5 बजे नै उज्यालो हुन्छ। अब म मर्निङ वाक जाँदैछु, साथीले वेटिङ गरिराख्नु भएको छ माथि, म तपाईँलाई देखाउँदै जानेछु है त। अनि कि साथीहरू, अनि अर्को कुरा धेरै ओभर टेम्परेचर भएकोले चाहिँ हाम्रो स्कुलहरू पनि आज र भोलिको लागि नगरपालिकाबाट छुट्टी दिने निर्णय गरेकोले हामीले नि छुट्टी चाहिँ पाएको छौँ। तर छुट्टी दिएकै साँझै पर खतरा पानी परेर चिसो भइरहेछ, शीतल भइरहेछ। तर पनि अब छुट्टी पाइन्छ भनेर अलिक ढिलो ढिलो पनि गरेको म मर्निङ वाक जानलाई। अब शीतलै भए पनि छुट्टी पाइयो, घरमा बस्ने हो। तर दिउँसो कस्तो मौसम हुन्छ थाहा छैन, घाम टन्टलापुर लाग्ने हो कि। अहिलेसम्म चाहिँ मौसम एकदम ठिक छ, मौसम एकदम ठिक छ अहिलेसम्म चाहिँ शीतल छ पानी परेकोले। अब अहिले साथीलाई भेटेपछि बनाउँछु यता। त्यो अहिले म चाहिँ हिँड्दै भिडियो बनाउँदैछु नि त, त्यही भएर अलिकति सास बढेको जस्तो साउन्ड सुनिरहेछ। अब साथीको घरमा आइपुग्न लागेँ, साथी चाहिँ बाहिर निस्किराख्नु भएको रहेछ, फेरि भित्र छिर्नुभयो मलाई देखेर। किन होला, छिटो निस्किनु है, छिटो निस्किनु। अनि अघि निस्केको अनि फेरि भित्र किन छिर्नु भएको? डल्ला फुटाउँदै हुनुहुन्छ? वेटिङ गर्दै हुनुहुँदो रहेछ। आजको मौसम एकदम राम्रो छ होइन, तर पनि दुई दिन छुट्टी पाइहाल्यो। जाउँ न उतै, उता गएर नि आएर भित्र छिर्ने क्या। यता भित्र हाम्रो यहाँ गल्फ ग्राउन्डमा जाउँ भन्दै हुनुहुन्छ साथी चाहिँ, तर म चाहिँ यता माथि पुगौँ न भन्ने कुरा राखेको। रिस उठ्यो?
छैन, ढिलो भयो, ढिलो त भयो, अल्छी लाग्यो क्या।
के को ढिलो हुनु हौ भन, 5:30 पनि भएको छैन, 5:30 पनि भएको छैन नि त, कि भइसक्यो त, भएको छैन नि।
उता जानु चाहिँ के क्याम्प जानु चाहिँ अल्छी चाहिँ लाग्यो के
के को अल्छी हौ, छुट्टी भएपछि त मलाई त छुट्टी भयो होइन, त्यही भएर ढुक्कले 7 बजेसम्म गरेर आउँदा नि हुन्छ क्या, यतिको त हुनै पर्यो नि होइन।
हो।
अनि मैले आज सुरु
छुट्टी पनि पानी पर्दा दिन्छ, के गर्ने।
त्यही त छुट्टी दिइसकेपछि पानी परेको हो नि त, पानी परिस अब, तर यो फिर्ता लिँदा नि हुन्थ्यो क्या।
च्याउ खोज्नेले प्लस यहीँ झरिरहेछ, के टिप्यो होला नि अब।
ला च्याउ खोज्नु आज अन्त हिजो पानी पऱ्यो नि त, तपाईँ चाहिँ नजानु भएको?
च्याउ खोज्नु काम त गएको होइन मान्छे। अल्छी लाग्यो, पाउँछै पाउँदैन, अल्छी लाग्यो।
ए ल
जाउँ त भन्दै अब
ल साथी, अब हामी उहाँ डेन्टल गेटमा एक्सर्साइज गरेको चाहिँ म फेरि अलिकति लिन्छु। यो चाहिँ हाम्रो धरान गल्फ क्लब। अब अहिले एकछिनमा हामी यहाँ भित्र खिचेको पनि भिडियो बनाउने छु। अहिले एकछिनमा, अहिले साथी चाहिँ अहिले नै जाउँ न यता भित्र भन्दै हुनुहुन्छ। म चाहिँ अब पहिला हामी माथि गर्ने पब्लिक एक्सर्साइज गर्ने ठाउँमा जाउँ भनेको, त्यही भएर हामी त्यहाँ जाँदैछौँ। अब हामी चाहिँ साथीहरू इलाका छेउ, धरानको इलाका छेउमा आइपुग्न लाग्यौँ। साथी चाहिँ फेरि भिडियोमा आउनु भनेपछि साह्रै लजाउनुहुन्छ। अनि अब कसैको इच्छा विपरीत किन धेरै भिडियो खिच्ने भनेर म चाहिँ लिँदिनँ, कुनै कुनै बेला चाहिँ चुस्स चुस्स लिइदिन्छु। अनि खै के भएको अड फिल हुन्छ अरे, लाज लाग्छ अरे। किन लाज लाग्यो होला कुनै नराम्रो काममा पो लाज मान्ने त, राम्रो काम छ भिडियो खिच्दामा त के को लाज होइन, हो कि होइन त। यहाँ हाम्रो यो इलाका धरानको इलाका के कार्यालय हो, इलाकाका ट्राफिक त भन्दैन है, इलाका प्रशासन चाहिँ होला, भन्नु नि आउँदैन। इलाका प्रशासन एकछिन त भन्दै।
माथिकोले के भन्छ, तलकोले के भन्छ।
अन्त माथि चाहिँ खै कुन त के भन्छ त्यो चाहिँ यहाँनिर मैले देखाउँछु है, इलाका के हो कोनि भनेर।
माथि चाहिँ
धरान सुनसरी चाहिँ देखियो, इलाका चाहिँ थाहा छ, त्यो पछाडिको के हो, त्यो बिचको के हो।
इलाका प्रहरी रहेछ
इलाका प्रहरी कार्यालय धरान सुनसरी, इलाका प्रहरी कार्यालय धरान सुनसरी, नेपाल सरकार गृह।
कार्यालय।
ए इलाका प्रहरी कार्यालय नै रहेछ, यो त प्रशासन भनी पठाएर अब यहाँदेखि हामी यो छेउै छेउ वालै वाल हामी अब जान्छौँ उता।
फुस्रेमा भन्नु
फिटनेस सेन्टर पनि छ कि साथीहरू यहाँ नजिकै। यता उहाँ हाम्रो डक्टर शशाङ्कले भिडियो बनाउने ठाउँ हो यो चाहिँ हाम्रो डेन्टल महाविद्यालय होइन, दन्त चिकित्सक के के पो थियो, महाविद्यालय हो। अनि यहाँ नजिकै फिटनेस सेन्टर पनि छ। अहिले हामी चाहिँ पर पुगेर एक्सर्साइज गरिसकेर हामी चाहिँ पनि एकछिन बसेर चाहिँ त्यहाँ है बटरफ्लाईहरू हान्छौँ नि हामी होइन, त्यहाँ बसेर बटरफ्लाई गर्छौँ। अनि आज यस्तो शीतल भएको छ, कति दिनपछि पानी परेर ओभर ओभर कुल कुल। अहिले चाहिँ मर्निङ टाइममा चाहिँ अब भरे दिउँसो हेरौँ कस्तो हुन्छ है, भरे फेरि घाम चर्किन पनि बेर लाउँदैन। हाम्रो यहाँ गेटै खुलेको रहेनछ आज, यहाँ महादेव शिवजी आसन गरिरहनु भएको छ। खतरा बास यार भाले पनि,
काटेर खाइदिने यसो।
गर्मीमा त प्रेसर झन् बढ्छ। अब एकछिन फेरि त्यहाँ अब त है यहाँनिर कटर पनि रहेछ कि, हामीले चाहिँ फेरि कस्तो हानिदिएको क्या, जे होस् एउटा घरको गृहिणी त परिमै तरकारीतिर गएको ध्यान, तरकारी हुनु लायकको कटर रहेछ अरे क्या। अनि हाम्रो पब्लिक एक्सर्साइज गर्ने ठाउँ चाहिँ यही हो, हामी यहीँ आएर गर्छौँ सबै पालै पालो। अनि चाहिँ यहाँ गरिसकेपछि मात्रै हामी डेन्टल गेटबाट आउनु है। साथी त उतै गफ पो हाँक्न थाल्नुभयो त, यसरी गर्नुपर्छ, हामी पालै पालो गर्छौँ सबैजना पब्लिक जिममा।
ए
त्यसमा चाहिँ बनाइदिनु क्या किल्लेमा के ढाड देखाउन आदि मात्रै मुख
अन्त ए यसरी हामी गर्छौँ नि एक्सर्साइज होइन, भोलिको दिन मरिन्छ कि बाँचिन्छ
त्यो त हो, उयो रुके भएर मरेको।
है, सास गएर।
रेडी गरेको थिएन, मैले त कहीँ खिचिनँ है, मलाई नकराउनु भएर
किन मान्छे रहेछ यतिको चाहिँ हुनुपर्छ है साथी,
बिल्ला
मरे यतिको चाहिँ साथी हुनुपर्छ।
अलिक खिच अनि के त रेडी बनाएर दिनुभएको होइन तपाईँले नै सबै। आयो
साथी भनेको भयो, हँसाएर मार्नु। अब यो गर्छु,
त्यो अब आफै गर्नु।
यो गर्नु न, नथिचेको साथीलाई म अब पर्फेक्ट बनाउँछु यत्तिकै खिच्न लाउँदा लाउँदै।
उनी एउटा सिस्टर डढाउँदै हुनुहुन्थ्यो, भिडियो भएन छ नि। भयो ल, राम्रो भयो।
राम्रो चाहिएको होइन मलाई। अब चाहिँ मैले सक्दिनँ। भयो भयो भयो।
होइन
यसरी साइकलिङ गर्नुपर्छ, अनि यतिको साथी चाहिँ हुनुपर्छ भिडियो बनाइदिनुको लागि होइन। रेडी पार्को कि छैन भनेर हाँस उठेर आयो नि अहिले चाहिँ होइन। मेरो मात्रै होइन, सर सबैतिरको।
अलिक कुट्छ पो मलाई सबैको गऱ्यो भने त।
फेरि पनि कोही नजिक हुनुहुन्छ भने आउनुहोस्, स्वस्थ बनाऊ है, होइन बोल्नु न मर्नु, यस्तो फाइदा र बेफाइदाहरू भन्नु परेन।
हो
बाइकमै आइपुग्नु भयो।
दाइको आगमन भएछ,
हजुर ल अफ गरिदिनु।
दाइको आगमन भएछ।
यसले चाहिँ साइकलिङ भन्छ साथीहरू, यसले चाहिँ पेट घटाउने काम गर्छ होइन। के के काम गर्छ? होल बडीलाई काम गर्छ होला यसले, होल बडीलाई काम गर्छ। अब हामी यो सकेर चाहिँ हामी उता डेन्टल गेटभित्र जान्छौँ, त्यहाँनिर बसेर एक्सर्साइज गर्छौँ, उठेर एक्सर्साइज गर्छौँ, सबै यता गर्दै हुनुहुन्छ। र यसरी नै पालै पालो गर्छौँ क्या हामी यहाँ। यतिको साथी चाहिँ पाएको थिएँ मैले, खिच्देऊ भन्दा खिचिदिने खालको, डर देखाइ देखाइ पो त फेरि। अब हामी यहाँ डेन्टलको गेटबाट हामी भित्र छिर्छौँ। दन्त चिकित्सा रहेछ महाविद्यालयको अगाडि हामी जहिले पनि उता सकेर यता आएर होइन त गाइस, यता आएर अनि हामी यहाँ चाहिँ यसो वकिङ पनि गर्छौँ 2 राउन्डसम्म। त्यसपछि बसेर हामी बटरफ्लाई र अरू के के गर्छौँ देखाउँछु है त म। फर्केर आयो है, फर्केर आयो, झन्डै मारेको थियो। गर्मी यति धेरै गर्मी भएको थियो नि साथीहरू, यही धरानमा त यस्तो झन् अरूतिर उता मधेसतिर झन् कस्तो थियो होला, झन्डै 35-36 पुग्न लागेको थियो। सबैको मुखमा त्यही छ, गर्मीले झन्डै मरियो, बाँचेर फर्क्यौँ भन्दै हुनुहुन्छ, यहाँ पनि कुरा गर्दै हुनुहुन्छ। अनि त्यस्तै गर्मी पनि टुमचै थियो नि त होइन, थियो फिल भयो कि भएन त्यस्तो?
हो यत्तिकै पसिना आउने पसिना।
यत्तिकै पसिना आउने, राम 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 राम, कस्तो हो कस्तो हो, my God, झन्डै मऱ्यो नि हौ। अनि हाम्रो यो डेन्टल, हामी चाहिँ dental college of dental surgery दन्त चिकित्सा महाविद्यालयको परिसरमा आएर हामी पनि बिहान बिहान एकछिन हावा खान्छौँ होइन। यस्तो आनन्द फिल हुन्छ, यस्तो पिसफुल भनौँ न, एकदम शान्ति भन्दा पनि यता यहाँनिर जुम्बा छ नि त, जुम्बा सेन्टर, त्यहाँ जुम्बा गराउँदा पुरा म्युजिक बजाउनुहुन्छ, त्यति चाहिँ हो। नभए यहाँ चराचुरुङ्गी कराएको मात्रै आवाज आउँछ, अरू त खासै केही आउँदैन। अहिले बिहानै चाहिँ यो चाहिँ हाम्रो धरानको डेन्टल, यहाँ सबै मर्निङ वाक गर्ने नै प्राय बिहान चाहिँ फ्रेस हुन आउने, मर्निङ वाक गर्न आउने नै हुनुहुन्छ धेरै चाहिँ। भन्दै अहिले नै क्या कति बजे, 7 त बजेको छैन होला, घाम टलक्क टल्किन थाली गयो। अब फेरि गर्मी चाहिँ हुने नै रहेछ भन्ने मलाई लागिरहेछ होइन त। आज पनि गर्मी चाहिँ हुने नै रहेछ। यस्तो छ घाम, टिलिलिली घाम लागिरहेछ। गर्मी चाहिँ बिहान चाहिँ एकछिन शीतल भयो, अब फेरि घाम यस्तै चर्किरह्यो भने त अनि गर्मी त उत्तिकै हो नि। फेरि अलिकति बिहान चाहिँ यसो सास आए जस्तो छ होइन साथी? यो साथी के साह्रो नबोल्नु भएको? यो साइडमा चाहिँ भिसी अफिसहरू छ, यता तल चाहिँ आइसियु, यता वार्डहरू छ, सबै यताबाट पनि जान मिल्छ, यहाँबाट पनि जान मिल्छ यो गेटबाट छिरेर। अनि यता यो डेन्टलको सार्वजनिक पार्किङ स्थल, अनि
एडजस्टेबल हो, जस्तो पनि खुट्टाको साइजले मिल्छ।
यता सार्वजनिक पार्किङ स्थल बिरामी र सर्वसाधारणको, उता चाहिँ डक्टरको लागि रहेछ होइन, हुँदैन रहेछ। साथीहरू यसरी बटरफ्लाई हाम्रो तल्लो पेट पाठेघरको लागि चाहिँ एकदम राम्रो हो। तपाईँहरू सबैजनाले नै गर्न सक्नुहुन्छ, हामी पनि गर्छौँ यसरी जहिले पनि आएर। यो खासमा महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ। बटरफ्लाई आसन भन्दो रहेछ यो चाहिँ। बटरफ्लाई जति सक्दो यस्तो तानेर यसरी गर्ने। यो अलिक नराम्रै देखियो।
फेरि गर्छु ल।
यसरी माथि दन्त चिकित्सक पनि आयो, महाविद्यालय। यो हो, बसी बसी गर्ने अनि त्यसपछि यो गर्ने। ए यहाँभन्दा धेर सकिनँ, अब चाहिँ यस्तो गरेर यस्तो, अनि अब चाहिँ यस्तो, यहाँभन्दा धेर सकिनँ। यता त घामकै टकायो होला नि त, उता सिधै यस्तो। साथीहरू धन्यवाद, आजलाई यति नै भयो। साथीहरू अब हाम्रो आजको फ्रेस हुने कार्यक्रम सकिएको छैन, अब भोलिलाई थाती राखेर अब हामी यहाँबाट जाँदैछौँ। यहाँ सबैजना वकिङ गर्ने एक्सर्साइजकै लागि आउनुभएको हुनुहुन्छ सबैजना। अब हामी यहाँ भित्रभित्रैबाट हामी घरतर्फ लाग्दैछौँ। मर्सरिजको छेउबाट। यति बिहानै यस्तो चराचुरुङ्गीको आवाज मिठो सुनिँदैछ साथीहरू, हेर्नु न, कोही धेरै खालको चरा कराउँदैछ, मनलाई नै आनन्द आउने क्या बिहानै त। यहाँ कता चिउँ चिउँ गर्छ, कोही ढुकुर कुर गर्दैछ, कोही को हो को हो भन्दैछ। यहाँ यता मर्सरिज है, यो चाहिँ हाम्रो मुर्दा घर भनौँ न। मरिसकेपछि कोही आफ्नो आफ्नो तल पर्खिनको लागि चाहिँ यहाँहरू यहाँ ल्याएर राख्छन् नि त, त्यही ठाउँ हो यो चाहिँ। अब यता अलिक झाडी भयो है, यताबाट जानु।
यही बाटो हुँदै हामी चाहिँ, म चाहिँ अब यताबाट यो पनि एकाडेमिक ब्लक भन्छ, यहाँ पनि के स्टुडेन्टहरू चाहिँ आएको देखिन्छ। यहाँ पनि टिचिङै हुन्छ, पढाइ हुँदो रहेछ हुन्छ। यहाँ यो बाटो हामी हिँड्छौँ सर्टकट, अहिले आउँदा चाहिँ फर्किँदा चाहिँ यतातिर हामी त्यहाँ गल्फभित्र यताबाट छिर्ने हो दियो भने।
अब त घाम आउँछ, छिरेर पनि काम छैन।
जाउँ न, एक दुईवटा फोटो खिच्ने त हो।
गफ खेल्नेहरू हुन्छ नि त।
केही हुँदैन, यति छिटो उठेर को आउँछ हौ?
भोलि बिहान चाहिँ छिर्नुपर्छ कि अहिले छिर्यो भने कराउँछ नि त।
हो र। यता हाम्रो चाहिँ यो धरान बिपी केएचएसको खासमा धर्मशाला, भगवत प्रसाद श्रेष्ठ स्मृति धर्मशाला हो। यहाँ बिरामीहरू टाढा टाढाबाट आएर यस्ता बस्नुहुन्छ। यहाँ जस होटल जस्तै भनौँ न, साधारण धर्मशाला हो यो चाहिँ। अनि यहाँ चाहिँ धेरै सेवा सुविधाहरू पाउँछन् होला बिरामी र बिरामीको आफन्तले।
ताप्लेजुङ जानु चढेर
ताप्लेजुङ नजाउँ होला, यहीँ ठिक छ। अनि यहाँ चाहिँ विभिन्न किसिमको शुद्ध शाकाहारी खाजा घर खानाहरू पाउँछ। त्यो खाएको चाहिँ छैन हामी यहाँ नजिकैले हामीले खानुपर्ने आवश्यक छैन नि त, टाढा टाढाहरूको आएकोले चाहिँ खाने हो नि त।
गएर चाहिँ खाएको चाहिँ छैन।
यहाँ हाम्रो त अब घरै नजिक छ, कहाँ यहाँ खाइराख्ने होइन त। पहिला यहाँ कोभिडको टाइममा यतातिर स्वाब कलेक्सन हुन्थ्यो, यहाँनिर यतातिर हिँड्नु पनि मनाइ थियो। यत्तेरिका कस्तो समय थियो त्यतिखेर, म छक्क पर्छु। यो बाटो बन्द थियो पर त्यहाँनिर पर उमा बाटो ब्लक गरेको थियो, यो बाटो ओहोरदोहोर गर्न पनि बन्द थियो। त्यो समय सम्झिँदा पनि हेत्तेरी अचम्म लाग्छ। र यहाँनिर स्वाब कलेक्सन हुन्थ्यो कि, यहाँ मैले मेरो हस्बेन्डलाई लिएर आएको थिएँ एकपल्ट स्वाब कलेक्सन गर्नका लागि। यो बाटो हामी यहाँ सर्टकट बाटो हिँड्ने बाटै बन्द थियो, त्यस्तो भएको थियो हेत्तेरिका। अनि समय कस्तो कस्तो आउँछ, छुट्टी हो त्यही भएर नआत्तिनु, हतार गर्नु पनि पर्दैन नि त छुट्टीमा त।
ए छुट्टीमा चाहिँ त्यसरी मजाले गर्नु पाइन्छ, आफ्नो रुल्सलाई फलो गर्नु पर्दैन, यस्तो पनि हुन्छ।
अनि अब गएर रुल्स भनेको त्यतिखेर एकदम हतार रस आवर हुन्छ मेरो, अरू बेला चाहिँ हतार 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 हुन्छु। छुट्टीमा त के को हतार गर्ने साथी, एकपल्ट मरेर जाने चोला हतार गर्नु हुँदैन भन्नुहोस्। नामै कोभिड हस्पिटल छ नि त यहाँको चाहिँ, कोभिड हस्पिटल। अब अहिले त कोभिड सोभिड छैन।
मकै पो छ हौ
मकै रोपेर हैरान है, मकै फल्यो होला। अझ यहाँ छिर्न नदिनु नपाए होला।
मकै रोपेर गाडहरू
अब हामी यहाँ शीतल चिनी खाँदै जाने होइन, खाऊँ न हौ, राम्रो कुरा त कहाँ खाना खाने भन्नुहुन्छ त।
नखाऊ।
जानु त टिप्नु, म बनाउँछु यो।
हस्पिटल चाहिँ बन्द कि?
हस्पिटल के को बन्द हौ, एसी सेसी लाएर बस्छन् नि हस्पिटलमा त। यहाँ हाम्रो सर्टकट बाटो खुलेछ त छिर्ने, अहिले छिर्ने भनेको आज नछिर्ने पो भन्नुहुन्छ साथीहरू त।
ए छोरा आएछ नि त हुन्छ, हावा खानु आउनुहोस्।
हावै चलाएको छैन र पो त गाह्रो है। साथीहरू यहाँ वालमा, ऊ त्यहाँ वालमा थियो नि त, त्यही भएर नि क्या सजीवनको पत्ता हामी खान्छौँ त जहिले पनि, खाली पेटमा खाँदै त्यतिकै चबाउँदै हिँड्छौँ। स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो अरे। साथीलाई जबरजस्ती चबाउनु भनिदिएको चाहिँ शीतल चिनी पनि भन्दा रहेछन्, हामी चाहिँ सजीवन भनेर चिन्छौँ। यसको ठाउँ अनुसारकै नाम पनि हुँदो रहेछ, शीतल चिनी, मुन्गा, सजीवन, खै के के भन्दा रहेछन्। स्वास्थ्यको लागि एकदम राम्रो अरे। म चाहिँ अब यो दालमा हालेर पकाएर पनि सबै केटाकेटीहरूले पनि खान्छ नि त, त्यतिकै त खानु मान्दैन, दालमा हालेर पकाउँछु। यहाँ साथीको घर चाहिँ उयो आइपुग्यो नि त, नजाने भन्नुहुन्छ। अनि यहाँ मैले चाहिँ जाउँ न तलसम्म, साथी हुन्छ, तपाईँको एक्सर्साइज पुगेको छैन, उताबाट वकिङ गरेर आउँदा हुन्छ भनेर फकाएर जबरजस्ती लाँदैछु। म भात पकाउँछु भन्दै हुनुहुन्थ्यो यहाँ। हामी त भात पकाउँदैनौँ, चामल पकाउँछौँ। हामी त भात पकाउँदैनौँ, चामल पकाउँछौँ, दाल पकाउँछौँ, दालमा यो हालेर खान्छौँ। शीतल चिनी चबाएको साथी अरे मुख अलिक टट्ट कस्तो हुन्छ, स्वादै अर्को।
तर हेल्थको लागि राम्रो, तपाईँले पनि खान सक्नुहुन्छ। खाइसक्नुभयो?
म त छिटो छिटो
छिट्टो हुनुपर्छ।
खानु त
यतिको साथी चाहिँ मैले पाएको छु है।
भिडियो गर्ने होइन।
भिडियो बनाइदिनु भन्दा रेडी पारेर दिनु भन्नुहुन्छ, रेडी पारेर दिन्छु।
बिल्ला मेरो।
बिल्ला होइन, बिस्तारै जानिने कुरा हो नि त। अब तपाईँ गर्नै मान्नुहुन्न, लजाउनुहुन्छ भने कहाँबाट आउँछ? भिडियो अहिलेसम्म हेरिदिनु भयो धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित बाई बाई।